ईश्वरले जुरुक्क उठेर महिमामा आउन सक्ने योग्यको सन्तान बनाउनु भएको छ। हिजोको दिनमा त एकदम सुगरको कारण बिहान बेलुका इन्सुरेन्स लगाएर खाना खाने यी हातले आज इन्सुरेन्स फालेर ईश्वरका राज्यमा आएर अन्य भाषा गरेर बस्न सक्ने योग्यको सन्तान ईश्वरले बनाउनु भएको छ। औषधिका झोला बोकेर हिँड्थे हिजोका दिनमा यी हातले, आज औषधिका झोला फालेर ईश्वरका राज्यमा आएर माइक समातेर भजन र गवाही भन्न सक्ने योग्यको सन्तान ईश्वरले बनाउनु भएको छ। हिजोका दिनमा त रुटिन थियो, खाली पेटमा यो औषधि खाने, खाना खाइसकेपछि यो औषधि खाने, यो औषधि 2 टाइम, यो औषधि 3 टाइम र औषधि भागभन्डा लगाई लगाई खाने यी हातले आज औषधि डस्टबिनमा फालेर ईश्वरका राज्यमा आएर सरम्यामको मुख भएर परमेश्वरका वचन खाने योग्यको सन्तान ईश्वरले बनाउनु भएको छ। हस्पिटल जाने बाटो मोडियो, सच्चाइ केन्द्रतर्फ ईश्वरले फर्काइदिनु भयो। ऐया राख्ता भनेर हिँड्ने शरीरमा शक्ति भरिदिनु भएको छ। सम्बन्धमा तगारो बनेर बसेको थियो दोस्रो वाला, ईश्वरले हटाइदिनु भयो। आइस रोगमा तगारो बनेर बसेको थियो दोस्रो वाला, ईश्वरले हटाइदिनु भयो। एकदम हिजोका दिनमा त रुँदै र कराउँदै धामे झाँक्रीका घर कता छन् भनेर ढोका ढकढक्याउन पुग्ने यी पाइलाहरू आज परमेश्वरको राज्यमा आएर महिमा गर्न सक्ने शक्ति र सामर्थ्य ईश्वरले दिनुभएको छ। हिजोका दिनमा त शरीर एक थियो, रोग अनेक भएर मनलाई विचलित गराएर बसेको थियो दोस्रो वाला। आज परमेश्वरले दोस्रो वालालाई निकालेर फालेर पैतलाको धुलो पिठो बनाएर मलाई यस राज्यमा आएर भजन र गवाईले उत्साहित हुन सक्ने शक्ति र सामर्थ्य ईश्वरले दिनुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। हिजोको दिनमा त सुगरको कारण बाँचुन्जेल एक मुठी सास रहिरहेसम्म आजीवन मुख बार्नुपर्छ भनेर ट्याग लगाइएको थियो। आज मैले त्यसबाट पनि मुक्ति पाएको छु। 14-15 वर्ष अगाडिदेखिको डिप्रेसनको शिकार भएर बसेको थिएँ, त्यसबाट पनि आज मैले छुटकारा पाएको छु। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। एकदम हामीले चाहिँ पल पलमा फेर्ने सास र हामीले खाने प्रत्येक ग्रास नै ईश्वरको आशिष हो, होइन त हजुर? यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। हिजोको दिनमा त एकदम उठेर हिँड्न सकौँ, परमेश्वरको महिमा गरेर हिँड्न सकौँ मात्रै भनेर माग्थेँ। आज परमेश्वरले उठेर हिँड्न सक्ने मात्रै बनाउनु भएन, परमेश्वरको महिमा गरेर हिँड्न सक्ने मात्रै बनाउनु भएन। बिहान बेलुका खाना पकाउने, परिवारलाई खुवाउने, बालबच्चा स्कुल पुर्याउने, ल्याउने, खाजा बनाउने, खुवाउने, यी सबै काम गर्न सक्ने शक्ति र सामर्थ्य ईश्वरले दिनुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। हिजोको दिनमा त महलको बास थियो, सजिएको पलङको सुताइ थियो, तर निन्द्रा थिएन। जुन दिन रोमी 10:9 अङ्गीकार गरेर परमेश्वरको राज्यमा पाइला टेकेँ, त्यो दिनबाट आनन्दको निन्द्रा पाएको छु। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। लडेको अवस्था थियो, लत्रेको अवस्था थियो, दुष्ट शैतानले ओछ्यान कुरेर बस्नुपर्ने बाध्य बनाएको अवस्था थियो, आफन्तले माया मारेको अवस्था थियो, बालबच्चा रुँदै हिँडेको अवस्था थियो, श्रीमान सिरानी बसेर रोएको अवस्था थियो। म स्वयं पनि रुचि नरुचि दुई गाँस खाना खाएर ओछ्यानमा पल्टिन्थेँ। भोलि बिहानको सूर्योदय देख्न पाउँछु कि पाउँदिनँ, यस्तो कमजोर मन बनाइदिएको थियो दोस्रो वालाले। आज परमेश्वरले मृत्युको मुखबाट खोसेर ल्याएर यसरी महिमा गरेर हिँड्न सक्ने योग्यको सन्तान बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। हिजोको दिनमा त टाउकोमा समस्या आयो भनेर मेरो 3 चोटि त एमआरआई नै गरेर हेरेको छ, टाउकोमा रगत जमेको छ भनेर ट्याग लगाइएको थियो। एकदम तपाईँले अब आजीवन एउटा पानीको बाल्टी उचाल्न मिल्दैन, एउटा पानीको जार उचाल्न मिल्दैन, एउटा पानीको चाहिँ गाग्री उचाल्न मिल्दैन। जति बाँच्नुहुन्छ तपाईँ आराम गरेर बाँच्नुपर्छ। एउटा निहुरेर जुत्ताको तुना बाँध्न मिल्दैन, बच्चाको स्कुल ब्याग बोक्न मिल्दैन, अनि लुगा धुन मिल्दैन, कुचो लाउन मिल्दैन। आजीवन तपाईँ जति बाँच्नुहुन्छ आराम गरेर बाँच्नुपर्छ भनेर हिजोको दिनमा ट्याग लगाइएको थियो। मोबाइल हेर्न बन्डेज लगाइएको थियो, टिभी हेर्न बन्डेज लगाइएको थियो, किताब पढ्न बन्डेज लगाइएको थियो, अनि दिउँसो सुत्न पनि बन्डेज लगाइएको थियो। 6 देखि 8 घन्टा मात्रै सुत्नुपर्छ, त्योभन्दा बढी सुत्नुभयो भने तपाईँको टाउकोमा झन् समस्या थपिन्छ भनेर हिजोको दिनमा ट्याग लगाइएको थियो। तर अहिले म महिमा आएको दिन आउँछु, म परमेश्वरको सन्तान बाहेक अरू केही पनि काम गर्दिनँ। अनि नआएको दिनमा दिनभरि दिनभरि मोबाइल हेरेर सरम्यामको भजनहरू, गवाईहरू, वचनहरू हेरेर सुनेर पनि बस्छु, टिभी पनि हेरेर बस्छु, दिनभरि सुतेर पनि बस्छु, तर पनि मेरो टाउकोमा कुनै पनि समस्या आएको छैन। मेरो सारा रोग र समस्यादेखि परमेश्वरले मसीहमा हत गरेर फ्याँकिसक्नु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। विगत 6-7 वर्ष अगाडिदेखि यति ठुलो समस्याको भुमरीमा थिएँ कि, यति ठुलो समस्याको भुमरीमा थिएँ, जुन समस्या कहीँ गए पनि समाधान हुनेवाला थिएन। एकदम उस समस्याको समाधान होला कि भनेर नगएको ठाउँ थिएन, नभेटेको मान्छे थिएन। एकदम हौतारिएर हिँड्ने अवस्था थियो, न दिनमा भोक न रातमा निन्द्रा।
तडपिएर हिँड्ने, न मलाई हिँडेको पत्तो हुन्थ्यो, न मलाई बोलेको पत्तो हुन्थ्यो, न मलाई खाएको पत्तो हुन्थ्यो। त्यस्तो अवस्थामा दोस्रोवालाले पुर्याएको थियो। कहीँ गए पनि समाधान हुँदैन, यो समस्या समस्यामै रहन्छ भनेर पक्का भएपछि मेरो टाउकोमा 1000 भोल्टको करेन्टले छोएको अनुभव भएर म हस्पिटलको बेडमा पुगेको थिएँ। त्यसै समयमा मैले परमेश्वर चिन्ने मौका पाएँ। सुसमाचार सुनाउने साथीले भन्नुभएको थियो, परमेश्वरको राज्यमा त जे माग्यो त्यही पाइन्छ। त्यही लोभको आत्मा लिएर म परमेश्वरका राज्यमा प्रवेश गरेको थिएँ। जब ग्रहण चङ्गाइ गरेँ ईश्वरसित, मेरो उसी समस्याको समाधान हुनुपर्छ है पिता, यो त मेरो समस्या होइन, हजुरको समस्या हो भनेर परमेश्वरमा राख्दै गएँ। परमेश्वरले समस्या पस्किँदै गएँ, पस्किँदै जाँदा आज परमेश्वरले उस समस्याबाट पनि मुक्त गरिदिनु भएको छ, उस समस्याबाट पनि छुटकारा दिनुभएको छ। परमेश्वर पिताले एकदम हिजो त आँसुलाई साथी बनाएर जिउने गरेको थिएँ, मेरो साथी आँसु थियो, अनि ओछ्यानलाई बिस्तारालाई साथी बनाएर जिउने गरेको थिएँ। आज सच्चाइ केन्द्र नेपालमा पाइलो टेकेपछि हर्ष र आनन्दको जीवन पनि पाएको छु। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। एकदम मेरो पोहोर सालको गवाही छ, मेरो भाइको तिहारको टिकाको दिन अनि चाहिनी बहिनीकोमा भेला हुने, टिकाको कार्यक्रम गर्ने भनेर अनि एकदम प्लान बनाएर हामी सोही अनुसार जम्मा भयौँ। जम्मा भएर हामीले फोटोहरू खिच्ने तयारी गऱ्यौँ। सबै काम सम्पन्न भयो, टिकाको कार्यक्रम सम्पन्न भयो। जब बेलुका फर्किने बेला भयो, दुष्ट शैतानलाई चित्त बुझेन। दुष्ट शैतानले एकदम हालत ल्याउने सुरमा पर्यो। अनि त्यसपछि मेरो भाइ भरतपुर बस्नुहुन्छ, उहाँ भेट नभएको लगभग 4 वर्ष भइसकेको थियो मसित। अनि भाइले मसित, दिदी म जान्छु आज, भोलि तपाईँकोमा बस्ने गरी आउँछु भनेर मसित बिदा भएर भाइ हिँड्नुभयो। 2 दिन पहिला के हिँड्नु भएको थियो, माथि बत्ती बलिरहेको थियो, फोटाहरू थिए, हेरेर एकदम हाई काटेको आवाजमा डङ डङ अलम पछारसित भुइँमा पछारिनु भयो। अनि एकदम आँखाको सेतो भाग मात्रै देखिएको अवस्था, शरीर पुरै दह्रो भइसकेको अवस्था, अनि एकदम दह्रो निलो शरीर, अनि बोल्नु चाल्नु केही छैन। सबैजना तिहारको टिकाको दिनमा भाइलाई गुमाउनु पर्दाको पीडा कस्तो हुन्छ एक चेलीलाई, त्यस्तो अवस्थामा दोस्रोवालाले पुर्यायो। अनि सबैजना कोही आत्तिनु भयो, कोही रुन कराउन थाल्नुभयो। तिहारको टिकाको दिन भएर अनि त्यसपछि एम्बुलेन्स ट्याक्सीहरू पनि पाइसकेको अवस्था थिएन। म चाहिँ सोफामा बसिरहेको थिएँ, म मात्रै थिएँ ईश्वरको सन्तान त्यहाँ। त्यसपछि म चुरुक्क उठेर गएर भाइको टाउकोमा शिर हात राखेर अनि त्यसपछि येशू मसीहको हात भनेर चङ्ग्याएँ। चङ्ग्याइ सके पछाडि अनि त्यसपछि अन्य भाषामा बसेँ। पिता, यो त तपाईँको सन्तान हो, तपाईँले चुन्नुपर्छ, तपाईँको राज्यमा आउनुपर्छ, यो त संसारीको अगाडि मलाई लाजमा पार्नु हुँदैन, भाइ बिउतिनुपर्छ, उठ्नुपर्छ, बौरिनुपर्छ, हिँड्नुपर्छ, अडाएर खडा हुनुपर्छ भनेर मैले माग्दै गर्दा भाइलाई तुरुन्तै उतिखेर आधी घन्टा 35 मिनटमा अन्य भाषा गरेर अनि त्यसपछि उठ्दाखेरि भाइ जुरुक्क उठ्न सक्ने ईश्वरले शक्ति र सामर्थ्य दिनुभयो। भाइ त उठ्नुभयो, उठेर उठ्नुभयो, तर सेन्स हराएको अवस्थामा उठ्नुभयो। सेन्स हराएको छ, अब यसको बुढीले पनि छोडेर गएको छ, बाआमा बुढो हुनुभएको छ, कसले पाल्छ, सबैजनाले यस्तो प्यारालाइसिस भइसक्यो, यसलाई अब बाँचेर काम छैन भन्न थाल्नुभयो। त्यसपछि फेरि म परमेश्वरसित कनेक्ट भएर माग्दै गएँ, ईश्वर यो त केही होइन, मरेको राँगा पनि हाम्रो चङ्गाइद्वारा हामी परमेश्वरको सन्तानले चङ्ग्याएपछि उठेर हिँडेको गवाई छ, मरेको गाई उठेर हिँडेको गवाई छ, मरेको बाख्रा उठेर हिँडेको गवाई छ, मरेको कुखुरा गाड्न भनेर लगेको अनि त्यसपछि मुन्टो हल्लाउँदै लगेको कुखुरा पनि एक चङ्गाइले बाँचेको छ भने यो त केही होइन, दोस्रोवाला छट्टाएको हो, दोस्रोवालालाई मसीमा हट गरेर फ्याँक्नुहोस् भनेर परमेश्वरसित माग्दै गर्दा एकदम भाइ त तुरुन्त अडाएर खडा उठेर गएर धारामा मुख धुनुभयो। त्यसपछि आएर सोफामा बस्नुभयो। अनि जस्तो पहिलेको अवस्था त्यस्तै एकदम आनन्द र हर्ष अडाएर खडा परमेश्वरले उतिखेरै बनाउनु भयो। यो भएको चाहिँ बानियाटारमा थियो, उतिखेरै बाइकमा बोराटार आउन सक्ने शक्ति र सामर्थ्य पनि ईश्वरले त्यतिखेरै दिनुभयो। त्यो बेलामा उठाएको मेरो भाइलाई आजको दिनसम्म उठाएको उठाइ बनाउनु भएको छ परमेश्वरले र जागिर खाएर हिँड्न सक्ने योग्यको बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। सच्चाइ केन्द्र नेपालमा यसै भिड लागेको होइन हजुर, यहाँ उद्धार छ, सुधार छ। हस्पिटलमा फ्याँकिएका मानिसहरूले आज सच्चाइ केन्द्र नेपालमा आएर जीवन पाएका छन्।
म्याम हजुर, समयको पनि ख्याल गर्नुहोला, हजुरको समय सकिसकेको छ।
हस्पिटलमा चाहिँ एकदम संसारिका मान्छेले क्यान्सर भयो भनेर, किडनी फेल भयो भनेर, प्यारालाइसिस भयो, भल्भ फेर्नुपर्छ मुटुको भनेर फ्याँकिएका मानिसहरूले आज सच्चाइ केन्द्र नेपालमा आएर जीवन पाएका छन् नि। हामीले गवाही सुनेका छौँ नि। यति महान ईश्वरका लागि म स्वयं आफै पनि मरेँ भने मरिहाल्छु, बाँचेँ भने परमेश्वरको महिमा गर्छु भनेर मन बनाएर सच्चाइ केन्द्र नेपालमा पाइलो टेक्दा यो जीवन पाएको छु नि। मलाई दिनुहुने ईश्वरले हजुरहरू सबैलाई दिइसक्नुभयो।
घर परिवारमा भरिपूर्ण आशिष। हस् त नमस्कार भन्न चाहन्छु।
धन्यवाद गर्छु यीशु मसीहको नाममा। जोरदार तालीले सम्मान गर्नुहोला आफ्नो पिता परमेश्वरलाई। शाखादेखि केन्द्रसम्म, नेपाली शाखा सबैलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु र बाइबल शाखाको चारजना सर म्यामलाई पनि म नमस्कार गर्न चाहन्छु। मेरो बालकोट शाखाको परिवार सदस्य सबै परिवारलाई म नमस्कार गर्न चाहन्छु। म बालकोट शाखाको लिडर हो चावनी भण्डारी र आज पिताले मलाई जति पनि लिडरजनहरू, अगुवाजनहरू, बाबुहरू साथ दिने र महिमा चलाउने सरलाई पनि म नमस्कार गर्न चाहन्छु। पितालाई धन्यवाद छ यीशु मसीहको नाममा। मैले परमेश्वर चिने आफ्नै कारणले आज पिताले मलाई मेरो छोरी गवाही बनाउन चुन्नुभएको, स्वयं परमेश्वर मेरो मुख भएर बोल्नुहुन्छ। हजुर एकदम ध्यान दिएर सुन्नुहोला, कुन चाहिँ गवाहीले दबाई हुन्छ, कुन चाहिँ वचनले बचाउँछ, कुन चाहिँ शिक्षाले सिकाउँछ, होइन त हजुर? हिजोको दिनमा हामी कति भौतारेको थियौँ, यता र उता कहीँ गएर भएको थिएन। आज हाम्रो पिता परमेश्वरले चिनेको छ भने पिता परमेश्वर गवाही वचन ध्यान दिएर सुन्नुहोला। म पनि हिजोको दिनमा धेरै गलेको थिएँ, लत्रेको थिएँ, रातभरि छटपटाउनु पर्थ्यो, निद्रा नलागेर जिउ हात पोलेर एकदम खोर्सानी लागेको छ, जिउ पोल्थ्यो भने आज पिताले भलाचङ्गा राख्नु भएको छ, मिठो निद्रा दिनुभएको छ। पिता हजुरलाई धन्यवाद छ यीशु मसीहको नाममा। मेरो कान पाक्ने दुख्ने हुन्थ्यो, एकदमै डक्टरले मलाई कानको अपरेसन गर्नुपर्छ, कुनै केही उपाय छैन भन्नुभएको थियो। म अपरेसन गर्न गएको मान्छे पनि एकदमै फर्केर आएको थिएँ भने आज पिताले मेरो कान सुन्ने योग्य बनाउनु भएको छ। पिता धन्यवाद छ यीशु मसीहको नाममा। जसरी पिताले भन्नुभएको छ नि होइन, हे थाकेका र बोझले दबेका आऊ म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। हिजोको दिनमा हामी कति थाकेको थियौँ, गलेको थियौँ, लत्रेको थियौँ भने आज पिताले हामीलाई विश्राम दिनुभएको छ, होइन त? हो नि होइन? हिजो हामीले यता र म पनि धामी झाँक्री यताउता भौतारे, घाँटीमा बुटी, कम्मरमा बुटी झुन्डेर हिँड्नु पर्थ्यो भने आज पिताले एकदम भलाचङ्गा राख्नुभएको छ, एकदम दाहिने बाहुलीमा राख्नुभएको छ, एकदम शक्ति र सामर्थ्य दिनुभएको छ। पिता धन्यवाद छ यीशु मसीहको नाममा। परमेश्वरले भन्नुभएको छ, चुनिएका धेरै छन् तर बोलाइएका थोरै छन्। हामीले धेरै चुन्नु भएको छ पिताले। यहाँ आउनु भएको छ सबैजना त्यतिकै आउनु भएको छैन नि त, एउटा रोग समस्या लिएर आउनु भएको छ नि त। म पनि समस्या लिएर आएको थिएँ भने होइन, तर यति यति मध्येमा पनि पिताले छान्नुहुन्छ होइन, परमेश्वरले जान्नुहुन्छ नि त हजुरको के छ दुःख, के पीडा छ, उहाँले निहाल्नुहुन्छ। तर पिताले भन्नुभएको छ होइन, चुनिएका धेरै छन् तर बोलाइएका थोरै छन् मेरो सन्तान भन्नुभएको छ होइन। हामीले परमेश्वर पिताको हामीलाई डर भएर बस्यो भने, वचन अनुसार चल्यो भने पिता परमेश्वरले होइन, हामीले जसरी हामीले 1 किलो टमाटर किनेर ल्याउँदाखेरि छान छान ल्याउँछौँ त, ल्याउँछ त, ल्याउँछ नि त। कुहिएको परेको छ कि टमाटर किनेर छान छान ल्याउँछौँ नि त, एउटा कुहिया छ कि भने त्यो पिता परमेश्वरले त्यसै गरी हामीलाई छानी छानी ल्याउनु भएको छ। ती मध्येमा नि पिता परमेश्वरले छान्नुहुन्छ होइन, परमेश्वरले छानेर होइन, पिता परमेश्वर जसरी हामीले एउटा टमाटर कुहिएको छ भने हामी डस्टबिनमा हाल्छौँ त, खान्छौँ त, खाँदैनौँ त। त्यसै गरी पिता परमेश्वरले हामीले आफ्नो बानी व्यवहार सुधार्न सकेनौँ भने, पिता परमेश्वरको डर भएर बस्न सकेनौँ भने, परमेश्वरको अनुग्रहमा बस्न सकेनौँ भने पिताले हामीलाई छान्नुहुन्छ। त्यही भएर पिता परमेश्वरको वचन अनुसार चल्ने एकदमै एकदमै, किनभने अन्त्यको घडी आएको छ भन्ने छ पिता परमेश्वरले होइन। अन्त्यको घडीमा हामी जति पनि भुल गल्तीहरू गरेको सबै क्षमा गरेर होइन, आफ्नो गल्तीहरू क्षमा गरेर होइन, अरूको भुल गल्तीहरू क्षमा गरेर परमेश्वरले भन्नुभयो शत्रुलाई पनि प्रेम गर भन्नुभएको छ होइन। परमेश्वरले होइन, परमेश्वरले त्यही भएर हामीले एकअर्कालाई एकदम प्रेमको नजरले कुनै पनि परमेश्वर पिताले कुनै जात धर्म, कुनै पढेको लेखेको, कुनै धनी गरिब कुनै पनि बनाउनु भएको सिर्फ होइन, परमेश्वरले एकदम आत्मा बनाउनु छ, एकदम नर र नारी बनाउनु भएको छ। जसको आत्मा शुद्ध र पवित्र छ उसकै आत्मामा पिता विराजमान हुनुहुन्छ। पिता धन्यवाद छ यीशु मसीहको नाममा। त्यही भएर हामीले सुध्रिन एकदमै जरुरी छ। हाम्रो आफ्नो आत्मालाई सुधार्नुपर्छ। सबभन्दा पहिला हामी आफू सुध्रिने अनि मात्रै अरूलाई सुधार्न खोज्ने होइन। परमेश्वर भन्नु तिमी पहिला आफू सुध्र, एकअर्कालाई प्रेम गर, प्रेमको नजरले हेर भन्नुभएको छ नि पिताले। त्यही भएर सबैलाई प्रेम गर्नुपर्छ। पिता धन्यवाद छ यीशु मसीहको नाममा। मेरो शाखाको गवाही म जोड्न चाहेँ। मेरो शाखामा एकजना सानो बच्चा आएको थियो होइन, जन्मिएर त मुसा जत्रो बच्चा पनि सानो थियो होइन। उहाँलाई चाहिँ डक्टरले तपाईँको बच्चा बाँच्दैन भनेको थियो होइन। अनि उहाँ धामी झाँक्री लाएर तपाईँको बच्चा मर्छ बाँच्दैन भनेको थियो। उहाँ चाहिँ रुँदै भनेर उहाँ त एकदम निराश भएर फर्किनु भयो। एकदम यति निराश हुनुभयो त मेरो धन सम्पत्ति सबै छ, छोरा छ, छोरी छ, होइन, गाडी छ, मेरो केही कमी छैन, तिनवटा श्रीमती छ, राम्रीमा राम्री, संस्कारीमा संस्कारी, धनीमा धनी, तर आज मलाई अन्तिम अवस्थामा कसैले साथ दिएन भने एकदम ढाकको छुरी रुनुभयो अरे के भयो, यति रुनुभयो, यति रुनुभयो होइन। तर उहाँलाई चाहिँ के आभास भयो, उहाँले होइन, ए छोरा म तँसँग छु, तँ किन डराउँछेस्, जसरी भनेको छ नि वचनमा होइन, तेरो आमाले दुधे बालेको छोडेर जाने तर म तिमीलाई कहिल्यै छोड्ने छैन मेरो सन्तान भनेर भन्छ नि वचनमा। त्यतिकै भन्यो भने त सारा संसार धरती आकाश टलेर जाला तर मेरो वचन टल्ने छैन मेरो सन्तान भनेर भन्नुहुन्छ नि पिताले, त्यतिकै भन्नु। त्यसै गरी एकदम रुनुभयो रुनुभयो। त्यसो अन्तिम घडीमा होइन उहाँले सोच्नुभयो अन्तिममा मलाई कोही छैन साथ, तर सिर्फ मेरो एक मात्र परमेश्वर हुनुहुन्छ भनेर उहाँले होइन पिता धन्यवाद छ यीशु मसीहको नाममा। त्यही भएर हामीलाई होइन कसैले पनि साथ दिँदैन, न छोराले, न छोरीले, न श्रीमानले, न श्रीमतीले, न आफ्नो आफन्तले, न इष्टमित्रले। अन्तिम घडीमा एक मात्र हाम्रो परमेश्वर हुनुहुन्छ साथ दिने बेला। पितालाई एकदम जोरदारले ताली सम्मान गर्नु होला। परमेश्वर धन्यवाद छ यीशु मसीहको नाममा। त्यही भएर हामी परमेश्वरलाई चिनेको छौँ होइन, परमेश्वरलाई कहिले पनि हामीले छोड्नुहुन्न, कहिले लत्याउनुहुन्न, किनभने पिताले हामीलाई उच्च स्थानमा राख्नुहुन्छ। एकदम हामीलाई दाहिने बाहुलीमा राख्नु भएको छ पिता परमेश्वरले। जहाँ गए देखि एकदम हामीले अगाडि पछाडि होइन प्रार्थना गरेर जान्छौँ, पिता म यता जाँदैछु, पिता मलाई एकदम अगाडि गरेर लानुहोस्, मेरो घर परिवार हामी गर्छौँ नि प्रार्थना होइन र। पिताले हामीलाई एकदमै सुत्दा उठ्दा बस्दा खाँदा जतिखेर धन्यवाद चढायो भने केही चाहिन्छ त? चाहिँदैन। शुद्ध र पवित्र आत्मा मात्रै दिने हो हामीले होइन, न धन चाहिन्छ, न पैसा चाहिन्छ, न फुल चाहिन्छ, न अक्षता चाहिन्छ होइन। पवित्र आत्माले धन्यवाद मात्रै गऱ्यो भने पिताले पनि धेरै आशिष दिनुहुन्छ। पिता धन्यवाद छ यीशु मसीहको नाममा। त्यही भएर परमेश्वर पिताको एकदमै विश्वास गर्नुहोला, भर पर्नुहोला। परमेश्वरमा कुनै पनि असम्भव छैन, जे पनि सम्भव छ होइन। जसरी अब एउटा हामीले घर बनाउँदाखेरि त्यो घरको चुकुल बिग्रिन्छ, हामीले फेर्न सक्छौँ नि, त्यसै गरी पिताले हाम्रो नसा हड्डी उहाँले रचना गर्नुभएको हो नि त। र हाम्रो बडीको पार्ट एउटा बिग्रेर फेर्न सक्नुहुन्न र? सक्नुहुन्छ होइन त हजुर? जसरी मेरो कानको जाली फुटेको थियो होइन, डक्टरले तपाईँको त ठिकै हुँदैन, जिन्दगीभरि त्यो हुन्छ भनेर, तर मलाई पिताले मेरो कानको जाली दिनुभएन त, दिनुभयो नि त, सुन्ने योग्य बनाउनु भयो नि त। पिता धन्यवाद छ यीशु मसीहको नाममा। त्यही भएर हजुरहरूले एकदमै विश्वास गर्नुहोला होइन, भर पर्नुहोला, परमेश्वरको एकदम अनुग्रह बस्नुहोला, वचनअनुसार चल्नुहोला। एकदमै जति पनि एकदम रिस घमण्ड छ भने सबै त्याग्नुहोला। एकदमै परमेश्वरको एकदम अनुग्रह बस्यो भने पिताले हामीलाई एकदम उच्च स्थानमा राख्नुहुन्छ। एकदम आफ्नो मन परिवर्तन गर्नुहोला, मन सफा राख्नुहोला। किनभने जसरी हामीले एउटा टोइलेट फोहोर हुन्छ, त्यो फोहोर भएपछि त्यो टोइलेटमा हामी जान्छौँ त गनाउँछ नि त, हामी मास्क लगाएर जान्छौँ, एकदम कस्तो छी भन्छ नि त। फोहोर थालमा हामी खान्छौँ त, खाँदैनौँ त। त्यसै गरी पिताले भन्नुभयो तिम्रो आत्मा शुद्ध पार, हृदय शुद्ध पार, अनि मात्रै म तिम्रो आत्मा बास गर्नेछु भन्नुभएको छ नि पिताले। त्यही भएर हाम्रो आत्मा पिता धन्यवाद छ यीशु मसीहको नाममा। परमेश्वरले दिनुभएको यिनै गवाही वचनले सबैको घर परिवारमा सुख शान्ति समृद्धि मिलिसक्यो र हजुरहरूको गवाही वचनले पनि मेरो घर परिवारमा सुख शान्ति समृद्धि। आज एकदमै म खुसी छु, मैपी शाखामा आएर बोल्न पाएको छु। पितालाई धन्यवाद छ यीशु मसीहको नाममा। यहाँको सर म्यामलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु र सञ्चालक सरलाई, लिडरजनहरूलाई, आत्मिक जनहरूलाई सबैलाई म एकमुष्टमा नमस्कार गर्न चाहन्छु। पिता धन्यवाद छ यीशु मसीहको नाममा।
सर्वप्रथम हाम्रा अग्रज अगुवा हामीलाई आज यस बाटोमा हाम्रो ईश्वर हाम्रो हृदयमा हुनुहुन्छ भनेर बाटो देखाउनु हुने हाम्रा प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई टाढैबाट भए पनि म यहाँबाट सम्मान गर्न चाहन्छु। त्यसपछि हाम्रो यस मैपी सच्चाइ केन्द्र चलाउनु हुने हाम्रो राजु सर हजुर, राजु श्रेष्ठ सर हजुर र राजु अधिकारी सर हजुर र म्याम हजुरहरूमा र यहाँ लिडरजनहरू, हामी यहाँ हाम्रो आयोजक सर हजुरहरू जति पनि वाद्यवादकमा हुनुहुन्छ र सम्पूर्ण यहाँ ईश्वरको घरमा आउनुहुने सम्पूर्ण जनहरूको लागि एकचोटि जोरदार ताली बजाएर साथ दिनुहोला। ईश्वर तिमीले दिएको साथ, ईश्वर तिमीले दिएको साथ, कहिल्यै छुट्ने छैन है मबाट, कहिल्यै छुट्ने छैन है मबाट। भोलिको दिन कसले छ देखेको, पुरा हुन्छ ईश्वरले लेखेको। भोलिको दिन कसले छ येशू मसीहको नाउँमा आज जति पनि आज यहाँ उपस्थित हुनुभएको छ, जति पनि भोकाएर आउनुभएको छ, तिर्खाएर आउनुभएको छ, हाम्रो परमेश्वर पिताले कहिल्यै पनि नअघाउने गरी भोजन दिइसक्नु भएको छ, कहिले पनि नतिर्खाउने गरेर पानी दिइसक्नु भएको छ। हाम्रो येशू मसीहको नाउँमा परमेश्वर पितालाई धन्यवाद गर्छु। म चाहिँ आज मेरो आफ्नो गवाही भन्न चाहिरहेको छु। मैले ईश्वर चिनेको चाहिँ मैले नेपाल हुँदैबाट हो। मैले पोखरामा मैले मेरो मुना दिदीबाट मैले सुसमाचार पाएँ र सुधा म्यामबाट मैले गरन चङ्गाइ पाएँ र उहाँबाट मैले एउटा गवाही पाएँ, जसद्वारा मैले आज ईश्वरलाई चिन्न पाएँ। म चाहिँ पोखरामा हुँदाखेरि एकचोटि मलाई एकदम जन्डिस भएर बेलुका राति एकदम बिरामी भएको थिएँ म। त्यो बेलासम्म मैले ईश्वरलाई चिनेको थिइनँ, होइन। अब अलि सांसारिक उसमा थिएँ, मैले ईश्वरलाई भनेर मैले त्यति चिनेको पनि थिइनँ। र त्यो बेलामा चाहिँ ती उहाँ म्याम हजुरहरू चाहिँ अन्य भाषा गरेर बसिराख्नु भएको थियो बेलुका। अनि त्यसपछि चाहिँ म यतापट्टि सुतिरहेको थिएँ। अनि त्यस बेला म चाहिँ उहाँहरू अन्य भाषा गरिराख्नु भएको थियो, म यतापट्टि चाहिँ कामेर म ज्वरो आएर एकदम धेरै ज्वरो आइरहेको थियो मलाई। अनि ज्वरो आएर कामिरहेको थिएँ। अनि त्यस्तै 2-3 बजिसकेको थियो। अनि उहाँ म्यामहरू चाहिँ अनि अन्य भाषा गरेर उहाँहरू चाहिँ सुत्ने बेला भएको थियो। अनि म एकदम काम ज्वरो आयो। अनि त्यसपछि उहाँहरूले म्याम हजुरले मलाई चङ्गाइ गरेर उहाँहरू सुत्नुभयो। अनि त्यसपछि मुना दिदीले चाहिँ मलाई अब म एकदम सायद त्यो लास्ट स्टेसन भइसक्यो होला, अब बाँच्दैन होला ऊ त, अब बेलुका अब उसको मम्मीहरूलाई बोलाएर चाहिँ पठाइदिउँ भन्नुभएको थियो। अनि बेलुकामा हस्पिटल जान पनि कता जाने है, म त त्यति विश्वास गर्दिनँ थिएँ। त्यो बेलामा बाँच्न रहर लाग्दो रहेछ नि त, होइन। त्यो बाँच्न रहर लाग्दाखेरि चाहिँ ल परमेश्वर, म तपाईँकै घरमा छु, मलाई बाँच्न इच्छा छ, एकचोटि मलाई जीवन दिनुहोस्, मलाई एकचोटि बचाइदिनुहोस्, म तपाईँको त्यसपछि तपाईँको महिमा गर्नेछु परमेश्वर भनेर मैले मनमा नै मागिराखेँ। अनि दिदीले मलाई ग्रहण गराइदिनु भयो, चङ्गाइदिनु भयो। अनि एकचोटि ल ग्रहण गर, तिमी उठ, तिमी ठिक हुन्छौ, उठेर ल तिमी ग्रहण गर भनेर दिदीले मलाई चङ्गाइदिइराख्नु भएको थियो। त्यसपछि मैले आँखा खोलेर झ्याप्प हेर्दाखेरि राति त्यो अँधेरो थियो होइन, बत्ती मारिसकेको थियो। अनि झ्याप्प मैले दिदीको हेर्दाखेरि चाहिँ दिदीको छातीमा मैले सेतो परेवा देखेँ के बेलुकामा। ईश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसपछि म डराएँ होइन, डराएर चिच्याएँ मैले, हजुरको छातीमा चाहिँ मैले यस्तो देखेँ अनि डराएर चिच्याएँ। अनि उहाँले ईश्वरलाई धन्यवाद दिनुभयो। त्यसपछि म फेरि यत्तिकै सुतेँ। त्यसको अनि पछि बिहान भयो। बिहान भएपछि चाहिँ म एकदम के त्यो दबाई खाइरहेको थिएँ। बिहान भएपछि ज्वरोले पनि हट्यो। बिहान भएपछि एकदम भलाचङ्ग भएर केही भएको छैन जसरी हिँड्ने योग्यता मलाई परमेश्वरले बनाउनु भयो होइन। अनि त्यसपछि परमेश्वरले त हामीलाई त नमागे पनि परमेश्वरले हामीलाई यति भरि भराउ गरेर दिनु हुँदो रहेछ कि परमेश्वरले हामीले केही कुरा माग्नु पनि पर्छ, किनभने परमेश्वरले भन्नुभएको छ, तिमीले मलाई माग्यौ भने म तिमीलाई दिनेछु, ढोका ढकढकाउ तिम्रो लागि ढोका उघारिनेछ भन्नुभएको छ। साँच्चै हामीले माग्यो भने त परमेश्वरले हामीलाई अनगिन्ती गरेर दिनुहुन्छ कि हाम्रो परमेश्वर त्यति महान हुनेछ। आज मलाई कोरियामा गएर आफ्नो हरेक कुराहरू आशिष दिनुभएको छ, यति माया गर्ने परिवार दिनुभएको छ, यति माया गर्ने श्रीमान दिनुभएको छ होइन। उहाँको लागि म यहीँबाट सम्मान गर्न चाहन्छु। अनि परमेश्वरले आज म परमेश्वरको एउटा वचन मेरो मुखबाट भएर एउटा परमेश्वरको वचन पनि म हजुरहरूलाई भन्न गइरहेको छु। परमेश्वरले भन्नुभएको छ नि, हामीलाई चाहिँ हाम्रो समस्याहरू चाहिँ परमेश्वरले जति नै ठुलो पहाड जस्तो समस्या भए पनि हाम्रो चाहिँ बोलीमा चाहिँ परमेश्वरले हामीलाई परमेश्वरको स्वरूपमा हामीलाई बनाउनु भयो। त्यसैले चाहिँ हाम्रो बोलीमा चाहिँ परमेश्वरले हाम्रो बोलीमा नै जीवन र बोलीमा नै मृत्यु हुन्छ के हाम्रो चाहिँ कि। त्यही भएर हामीले चाहिँ हाम्रो समस्याहरू आज के छ त, त्यो समस्यालाई केलाइराख्ने होइन कि हामीले चाहिँ के हुनको लागि हामीले चाहिँ विश्वास भनेको नै हामीले समस्यामा हामीले मलाई त यस्तो समस्या भइरहेको छ, यो देखिरहेको छ भनेर समस्यामा हेर्ने होइन कि म के हुनुपर्छ त्यसमा हामीले फोकस गर्नुपर्छ। परमेश्वरले दिइहाल्नुहुन्छ क्या।
परमेश्वरको वचनमा लेखिएको छ, मत्ती 21को 18मा कि परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन, आफूले भनेको कुरा चाहिँ पुरा हुन्छ भनेर विश्वास गर्छ र यस पहाडलाई उक्लिएर तँ समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छौ भनेर विश्वास राख र तिमीहरूको लागि त्यो हुनेछ कि। आज यहाँ जति पनि मानिसहरू आउनुभएको छ, जति पनि परमेश्वरको सन्तानहरू आउनुभएको छ, कति समस्याले आउनुभएको छ होला, कति मनको पीडाले, शारीरिक पीडाले आउनुभएको छ होला, परमेश्वरमा यदि विश्वास राखेर कुनै पनि शङ्का नगरिकन सम्पूर्ण हृदय परमेश्वरमा सुम्पेर पहाड के, त्यो पहाड चाहिँ जेको पनि पहाड हुन्छ, शरीरको, मनको रोगको पहाड हुन्छ, के को पहाड हुन्छ, त्यो पहाडलाई उक्लिएर तँ समुद्रमा खस भन्यो भने पनि हामीले कुनै शङ्का गरेनौँ र मसीह येशूको नाउँमा माग्यो भने चाहिँ त्यो हाम्रो निम्ति जसरी पनि पुरा हुन्छ, हुन्छ। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले सबैजना यहाँ आउनुभएको छ, सबैजनालाई ईश्वरले भरिपूर्ण आशिष दिइसक्नु भएको छ। सबैजनाले परमेश्वरको वचन नै परमेश्वर हुनुहुन्छ। त्यसैले परमेश्वरको भन्नुभएको छ नि, सारा संसार टलेर जान्छ तर परमेश्वरको वचनको एक बिन्दु पनि टलेर जाँदैन कि। मान्छेको लागि त हरेक कुराहरू असम्भव हुन्छ, तर परमेश्वरको लागि हरेक कुराहरू सम्भव हुन्छ। त्यसैले सबैजना आज यहाँ भोकाएर तिर्खाएर आउनुभएको छ, सबैजनाले येशूको भरिपूर्ण आशिष भन्दै म मेरो गवाही यही नै राख्न चाहन्छु। धन्यवाद।
परमेश्वर पितालाई अनन्त